आज संसारमा एड्स रोग हुन्छ नि, एड्स जब लाग्यो भनेपछि त्यो निको हुन चाहिँ गाह्रो हुन्छ, मानिस मर्छ भनेर हामी कतिचोटि सुन्छौँ। त्यो यो रोग चाहिँ एकदमै डेन्जर छ भनेर हामी सुन्छौँ। यसको औषधि पनि बनिएको छैन भन्ने कुराहरू हामी सुन्छौँ। के तपाईँले त्यो रोगको औषधि पत्ता लगाउनु भयो भने के मानिसहरूलाई बताउनुहुन्न? मानिसहरूलाई गएर भन्नुहुन्न, मैले त एड्स रोगको औषधि पत्ता लगाएको छु, मसँग त्यो औषधि छ भनेर के संसारका मानिसहरूलाई भन्नुहुन्न? अवश्य पनि भन्नुहुन्छ, किनभने मानिस मरिरहेको छ यो रोगले गर्दाखेरि। अनि तपाईँले खुसीसँग यसरी हाँसी हाँसी तपाईँले बताउनु हुनेछ यो कुरा। त्यसरी नै आज संसारमा मानिसहरूमा मृत्युको पापको एड्सले मरिरहेको छ। आज मानिसहरू त्यो पापको एड्सले, त्यो रोगले दिन प्रतिदिन मानिसको आत्मा मरिरहेको छ, मानिस नर्कतिर गइरहेको छ। अनि त्यो औषधि तपाईँ र मैले पत्ता लगाएका छौँ, तपाईँ र मसँग त्यो औषधि छ। के हामीले मानिसलाई नबताउने? येशू ख्रीष्टको विषयमा मानिसहरूलाई नभन्ने, जसले चाहिँ त्यो पापको एड्सबाट बचाउनुहुन्छ। हालेलुया। त्यो नर्क जाने एड्सबाट उहाँले बचाउनुहुन्छ। आज यो जिम्मेवारी तपाईँलाई मलाई छ। आज मानिसहरूलाई यो कुरा तपाईँलाई मैले बताउनु पर्छ। यो आज्ञा स्वरूप दिनुभएको छ परमेश्वरले, येशू ख्रीष्टले तपाईँ र मलाई। अनि आज यो कुरा तपाईँ मैले भन्नुपर्छ, पापको एड्सको औषधि येशू ख्रीष्ट हुनुहुन्छ भनेर। हालेलुया। आज संसारमा एड्स रोग हुन्छ नि, एड्स जब लाग्यो भनेपछि त्यो निको हुन चाहिँ गाह्रो हुन्छ, मानिस मर्छ भनेर हामी कतिचोटि सुन्छौँ। त्यो यो रोग चाहिँ एकदमै डेन्जर छ भनेर हामी सुन्छौँ। यसको औषधि पनि बनिएको छैन भन्ने कुराहरू हामी सुन्छौँ। के तपाईँले त्यो रोगको औषधि पत्ता लगाउनु भयो भने के मानिसहरूलाई बताउनुहुन्न? मानिसहरूलाई गएर भन्नुहुन्न, मैले त एड्स रोगको औषधि पत्ता लगाएको छु, मसँग त्यो औषधि छ भनेर के संसारका मानिसहरूलाई भन्नुहुन्न? अवश्य पनि भन्नुहुन्छ, किनभने मानिस मरिरहेको छ यो रोगले गर्दाखेरि। अनि तपाईँले खुसीसँग यसरी हाँसी हाँसी तपाईँले बताउनु हुनेछ यो कुरा। त्यसरी नै आज संसारमा मानिसहरूमा मृत्युको पापको एड्सले मरिरहेको छ। आज मानिसहरू त्यो पापको एड्सले, त्यो रोगले दिन